70 प्लससम्म भन्नुहोस् न, 84 त होइन।
अब कति वर्ष लाग्छ र 84 गर्न, गाईदान गर्न?
लाग्छ, एक दशक कम्तीमा लाग्छ।
आफ्नो घरको छोराले, आफ्नो घरको नातिले, आफ्नो घरको बुहारीले तपाईँले भनेको चिन्हमा भोट हाल्दैन, तपाईँहरूको समर्थन गर्दैन, अनि तपाईँहरू पार्टी चलाउने कुरा गर्नुहुन्छ। नेपालका कम्युनिस्टहरू 3D को सिकार छन्। उहाँले नेपालका कम्युनिस्टहरू 3D को सिकार छन्, उनीहरू सच्चिने भन्दा सक्किने सम्भावना धेरै छ भन्नुभएको छ। पहिलो डी रहेछ डेमोग्राफी, होइन? डेमोग्राफी। नेपालका कम्युनिस्टहरूले आफ्नो जनसाङ्ख्यिक बनोट या आफ्ना समर्थक या आफ्नो चाहिँ उमेरगत जे हिजोको दिनको पहुँच हो, जस्तै उहाँले नै त्यहाँ भन्नुहुन्छ मदन भण्डारी निधन हुँदा जम्मा 42 वर्षको हुनुहुन्थ्यो, तर अहिले कम्युनिस्ट पार्टी चलाउनेहरू तपाईँहरू सबैको उमेर चाहिँ 84 गर्ने प्रकारको।
70 प्लससम्म भन्नुहोस् न, 84 त होइन।
अब कति वर्ष लाग्छ र 84 गर्न, गाईदान गर्न?
लाग्छ, एक दशक कम्तीमा लाग्छ।
आफ्नो घरको छोराले, आफ्नो घरको नातिले, आफ्नो घरको बुहारीले तपाईँले भनेको चिन्हमा भोट हाल्दैन, तपाईँहरूको समर्थन गर्दैन, अनि तपाईँहरू पार्टी चलाउने कुरा गर्नुहुन्छ।
यो सबै अहिले तपाईँले भनिरहेका जुन कुराहरू हुन्, यो कम्युनिस्ट आन्दोलनभित्र प्रकट भएका विकृति विसङ्गतिका परिणामहरू हुन्। गलत कार्यदिशा, गलत नीति, गलत सिद्धान्त लिएर अगाडि बढ्ने, जनतासँग पार्टी निर्माण गर्दा गरिएका जो कमिटमेन्ट थिए नि, त्यो कमिटमेन्टलाई सत्तामा पुगेपछि बिर्सने, वास्ता नगर्ने कुराहरूको यो परिणाम हो।
हो,
अब साँचो अर्थमा जनताले बुझेको कम्युनिस्ट पार्टी चाहिँ त्यस्तो होइन। सत्तामा पुग्नेहरू चाहिँ अलग अलगै देखिए है। त्यस कारण अब जनताले पनि नयाँ अनुभवका साथ सोच्दैछन् र पार्टीभित्रका कार्यकर्ताले पनि नयाँ ढङ्गले सोच्न सुरु गरेका छन्। यस कारणले अहिले यो पुनर्गठन रूपान्तरणको एउटा चाहिँ चलिरहेको छ।
पूर्व प्रधानजी, एउटा चिज सम्झिन्छु है,
सबै नेताहरूले अब कुनै पनि पार्टी पुनर्गठन गर्न कुनै पनि नेताले सक्दैन, अहिलेका चालु नेताहरू।
एउटा चिज सम्झिन्छु। हामी विद्यार्थी हुँदा, हामी भर्खर भर्खर काठमाडौँ आउँदा के भन्थे मान्छेहरू भने नि, एमालेको एकजना नेता हुनुहुन्छ, तपाईँ त्यति बेला मन्त्री भइसक्नु भएको थियो, झलनाथ खनाल, उहाँले लगाउने टाई चाहिँ लाख रुपियाँको हुन्छ अरे, उहाँले लगाउने टोपी चाहिँ कति महँगो हुन्छ अरे, उहाँले लगाउने कोट चाहिँ कति धेरै महँगो, उहाँ त एकदम त्यस्तो नेता हो अरे भन्थे क्या। अब तपाईँसँग पछाडि यति धेरै चिनजान भयो, आजको दिनमा तपाईँसँग व्यक्तिगत सम्बन्ध छ र तपाईँको जीवनशैली मैले देखाएको छु, तपाईँको घर देखाएको छु, तपाईँको कोठा देखाएको छु, तपाईँले खाने बस्ने सबै देखाएको छु। तर जो त्यति बेला तपाईँलाई मान्छेहरू भन्थे नि, आखिर कम्युनिस्टहरू जान त ती खोज्या रहेछन्, जुन दिनमा उनीहरू त्यस्ता भए, लुई भिटनको ब्याग बोक्ने भए, रोलेक्सको घडी लगाउने भए, ओमेगा घडी लगाउने भए, सपिङ गर्न उनीहरू दुबई र कतार जाने भए, यो सबै भइसके पछाडि उनीहरू ध्वस्त ध्वस्त भए।
ठिक हो, तपाईँले भनेको कुरामा एउटा सच्चाइको बडो बलवान अंश के छ भने कम्युनिस्ट आन्दोलन भनेको एउटा चाहिँ वर्गीय आन्दोलन हो नि, श्रमिक जनताको हितमा काम गर्ने आन्दोलन हो। तर आन्दोलनमा लाग्ने मान्छेहरू विभिन्न वर्गबाट आएका हुन्छन् होइन, श्रमिक वर्गबाट मात्रै आएका हुँदैनन्, विभिन्न माथिल्ला मध्यम वर्ग अथवा माथि उच्च वर्गबाट पनि आएका हुन्छन्। ती कतिपय मान्छेहरू त्यो आफ्नो चाहिँ वर्ग दृष्टिकोण रूपान्तरण गरिसकेका हुँदा रहेनछन्। उनीहरू जब त्यो सत्तामा पुग्छन्, एउटा सहुलियत सुविधाको बिन्दुमा पुग्छन्, त्यस पछाडि उनीहरूमा त्यो आफ्नै वर्ग चाहिँ उत्थान भएर आउँदो रहेछ। त्यो कारणले गर्दा अब तपाईँले भने जस्तै रोलेक्स घडी बोक्ने हो कि के जति बोक्ने हो कि, यो खालको अवस्थामा पुग्दा रहेछ।
लुई भिटन बोक्ने हो कि
यो एउटा चाहिँ वर्ग उत्थानको कुरा हो। त्यो कम्युनिस्ट आन्दोलनभित्र भएको वर्ग उत्थान यो अत्यन्तै खतरनाक चिज हो। यो कुराका विरुद्ध लड्नको निम्ति कम्युनिस्ट पार्टीले आफूभित्र विचारधारात्मक सङ्घर्ष, विचारधारात्मक रूपान्तरणका प्रक्रियाहरू निरन्तर जारी राखेन भने यो स्थिति आउँछ। तब हामीले घरै मात्रै पनि त हरेक दिन कुचो लगाएनौँ भने सफा हुँदैन नि, फोहोर जम्मा हुन थाल्छ।
फोहोर हुन्छ, फोहोर हुन्छ।
पार्टीभित्र पनि त्यस्तै हो। यदि त्यहाँ वैचारिक कामहरू भएन, सही कार्यदिशा नीति यो हो है, हाम्रो कार्यशैली यो हो, पद्धति यो हो, हाम्रो आचरण यो हो भन्ने कुरा चाहिँ नेतृत्वले अथवा चाहिँ आम एउटा पार्टीले चाहिँ त्यो कुरा गर्न सकेन भने यो वर्ग उत्थान भइहाल्छ।
मलाई यो कुरा गर्दै गर्दै एउटा सम्झना आयो, तपाईँले कहिले सोध्नु भएको छ, तपाईँको संयोजक हुनुहुन्छ होइन पुष्पकमल दाहाल, उहाँले त्यो सुत्ने बेलासम्म पनि त्यो टोपी टाई कहिले छोड्नुहुन्न नि, त्यो चाहिँ कम्युनिस्ट नेताहरूको के पहिरन पहिचान हो?
म त्यो उहाँले सुत्ने बेलासम्म उसँग कहिले पनि बसेको छैन अहिलेसम्म होइन।
मैले एउटा हेरेको थिएँ, उहाँले मधेसतिरको एउटा अभियानमा त्यो पातमा खाना खाइरहनु भएको थियो होइन, तर टाई र टोपी चाहिँ छोड्नु भएको थिएन।
अच्छा अच्छा, होला। अब यो त्यही संस्कारकै कुरा हो यो तपाईँले भन्न खोजिरहेको पनि संस्कारको कुरा। एउटा कम्युनिस्ट संस्कार के त? सर्वहारा श्रमजीवी पार्टीको नेताहरूको संस्कार कस्तो हुने, उनीहरूको कार्यशैली कस्तो हुने, उनीहरूको आचरण कस्तो हुने, उनीहरूको लुवाई खुवाई बसाई आदि इत्यादि कस्तो हुने, यो कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हामी विभिन्न कहिले सांसद बन्छौँ, कहिले कोही के अरे राजदूत बन्ला, कोही के अरे प्रधानमन्त्री बन्ला, कोही मन्त्री बन्ला, विभिन्न पोस्टमा गएर हामीले काम गर्नुपर्छ नै। त्यो पोस्टले माग गरेको सम्बन्धको मर्यादाहरू हामीले पालन गर्नुपर्छ नै। तर अब त्यहाँ पुग्ने नाममा चाहिँ बेगल खालका चाहिँ सुविधा सम्पन्न हुने ढङ्गले चाहिँ एउटा नयाँ अर्कै वर्गको चाहिँ ढाँचा काँचा कार्यशैली आचरण अपनाउन थालियो भने त कम्युनिस्ट पार्टी त्यहीँ विघटन भइगयो नि।
हो, त्यही तपाईँ एकचोटि सोच्नु त, एउटा तपाईँसँग 50 सालमा 48 सालमा सँगै काम गरेको एउटा कामरेड होइन त, तपाईँले देख्दा देख्दै तपाईँ कहिले प्रश्न गर्नुहुन्छ या तपाईँको मनलाई तपाईँ प्रश्न गर्नुहुन्छ, यसको यो गाडी कहाँबाट आयो, यसको यति ठाउँमा जग्गा कहाँबाट आयो, यसको यो ठाउँमा यत्रा घर कसरी बने, यसको घरको यत्रो कम्पाउन्ड कसरी बन्यो? अनि हामी जस्ता मान्छेले प्रश्न किन नसोध्ने? यो त लुटपाटकै अवस्था हो नि, होइन त?
एकदम एकदम एकदम। यो खालको चाहिँ जुन गलत कार्यशैलीले यो प्रकारले एउटा लेयर मान्छेहरूमा, नेताहरूको एउटा लेयरमा त्यो कुरा पुर्यायो। हेर्नुहोस्, त्यो पुर्यायो, त्यो विकृति र विसङ्गतिको चरम चुली नै हो। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले धक्का खायो है। आम जनताले उसलाई विश्वास गर्न नसक्ने एउटा अवस्था त्यसले सिर्जना गर्यो। यो नै अहिलेको कम्युनिस्ट आन्दोलनको अग्रगतिको सबैभन्दा ठुलो बाधा हो। यो बाधा जबसम्म हामी पल्टाउँदैनौँ, जबसम्म उक्काएर फ्याँक्दैनौँ, तबसम्म नवीनताले ठाउँै पाउन सक्दैन।
तपाईँ कतिपटक सांसद हुनुभयो
म भएँ होला 5-6 पटक भएँ कि के हो।
होइन त? 48 सालदेखि पछिल्लो पटक 79को निर्वाचन जित्नु भएन, पछिल्लो यो चुनाव उठ्दै उठ्नु भएन, होइन त? कतिपटक मन्त्री हुनुभयो?
म अन्तरिम कालमा भएँ, त्यस पछाडि 2 पटक मन्त्री भएँ, 1 पटक प्रधानमन्त्री।
प्रधानमन्त्री त 6 महिना जति हुनुभयो हो, प्रधानमन्त्री पनि हुनुभयो, 5 चोटि सांसद भइसक्नुभयो, 2 चोटि मन्त्री हुनुभयो। यति मन्त्री, प्रधानमन्त्री र सांसद हुँदा कति सम्पत्ति कमाइ हुँदो रहेछ?
मैले त्यो सम्पत्ति कमाउनेतिर मैले सोच्दै सोचिनँ। हेर्नुहोस्, मैले एकदम सामान्य त्यही भनेको त्यो मन्त्री हुँदाखेरि हामीले प्राप्त गर्ने जुन स्यालेरी हो, अनि कहिलेकाहीँ भत्ता हुन्छ, त्यो भत्ता हो, त्यति मात्रै हो हाम्रो आम्दानी है।
होइन, मैले सहज रूपमा घुस नखाइकन भने, घुस नखाइकन हेर्दा विदेश जाँदाको केही पैसा आउँछ,
त्यो आम्दानी भनेको अब देशको एकदम उच्चतम उसमा जस्तो अब माथिल्लो ठाउँमा बसेर खाने कर्मचारीको भन्दा धेरै ठुलो हुँदैन है।
उस्तै उस्तै।
उस्तै उस्तै हो। अरू त्यही अवस्थामा बसेका मान्छेले ठुल्ठुला बिल्डिङहरू बनाउन सक्दै सक्दैन हेर्नुहोस् है। तपाईँले भने जस्तो अघिका जुन सरसामान छन् नि, त्यो सामान जोड्न पनि सक्दैन उसले। खालि अब के
तपाईँलाई मैले सोधिरहेको छु है, यो एकदम संवेदनशील विषय हो।
हो
5 पटक सांसद होइन त?
हो
तपाईँकै भनाइमा मैले हिसाब गरेको छैन, 5 या 6, 2 पटक 2046 पछाडि पनि मन्त्री हुनुभयो, पछाडि एक पटक मन्त्री हुनुभयो र गणतन्त्र आइसकेपछि प्रधानमन्त्री। तपाईँ के भन्दै हुनुहुन्छ भने त्यो सांसद, मन्त्री र प्रधानमन्त्री भएर काठमाडौँमा घर बनाउने आलिसान, चार आनामा घर बन्ने कुरा त सामान्य मानौला, आलिसान घर
हो, आफै जग्गा किनेर घर बनाउने कुराको चाहिँ म त्यति कल्पना गर्दिनँ, सम्भव छैन।
त्यो सम्भव छैन। तर तपाईँकै बिरादरीका, तपाईँका वरिपरिका कम्युनिस्ट पार्टीका नेताहरू हेर्नुहोस्, सबैको नभनौँ, कसैको श्रीमती राम्रो पदमा थिए, कसैको छोराछोरीले कमाउन थाले पछाडि उनीहरूले बनाए, उनीहरूलाई हामी केही नभनौँ, या कसैले गाउँको आफ्नो घरखेत बेचेर ल्याएर बनाए, त्यसलाई पनि केही नभनौँ। त्यो बाहेक तपाईँको मनले त भन्छ नि उताबाट आइरहेछ भने ऊ आयो भ्रष्टाचारी, यसले नठग्या भए यत्रो घर बन्थ्यो भन्छ कि भन्दैन तपाईँको मनले?
जरुर।